रावणमा के के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के के प्रवृत्तिहरू देखियो, शिशुपालले 100वटा के के अपराधहरू गर्यो र हिटलरले के के गरेको थियो। किन हिटलर हिटलर त भनिरहेका छौँ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनुहोस्। उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुँगो बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानीहरू भए भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो। चुनाव गराउने, ठटाउने, जम्मै सेटिङ मिलेकै छ, निर्वाचन आयोगले घोषणा गर्ने। अहिले त सम्भव चलेको थियो, अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। राज्यका विभिन्न निकायमा भएका व्यक्तिहरू पनि आफ्नो मुठीमा पर्न थाले, राजनीतिक नेताहरू पनि मुठीमा परे, किनभने उनीहरूले भ्रष्टाचार गरेका छन्, त्यसको एक एक सूचना आफ्नो हातमा लिएको छ र उसलाई ब्ल्याकमेल गरिसकेपछि मान्छे फसिसकेपछि उम्किन बडो गाह्रो हुँदै गर्छ। त्यो कसैलाई पनि थाहा हुँदैन। मैले ठ्याक्क एउटा घटना सम्झेँ। जेठको 2 गतेका दिनमा 2078 सालको सम्भवतः जेठ 2 गतेका दिनमा केपी ओलीले मेरियट होटलमा मलाई भेट्न खोजे। उनले मलाई भेट्न खोजे बालुवाटारमा। म जान्न बालुवाटार भने मैले, तपाईँको त्यो बालुवाटारमा म जानेवाला छैन भनेपछि कहाँ भेट्ने भनेपछि मेरियटमा भेटौँ भने हुन्छ। अनि मेरियटमा त्यहाँ चाहिँ म पुगेँ। मलाई स्वागत गरे मोतीलाल दुबडले, अनि उनीहरूले यहाँ व्यवस्थापन गरेका रहेछन् त्यो होटलको। अनि स्वागत गरिसकेपछि केपी ओलीजी पनि आए। अनि आइसकेपछि कुराकानीहरू भए। भइसकेपछि उनले कुनै कुरामा पनि लचिलो हुने कुरा देखाएनन्। व्यवहारमा कुरामा सबै लचिलो भए। अनि मैले के भने भन्दाखेरि ठिक छ, त्यो हो भने तपाईँ गर्नुहोस्। उदाहरणको निम्ति जम्मै पुराना साथीहरूलाई यथावत ती कमिटीहरूमा राख्ने कमिटमेन्ट लिखित रूपमा गर्नुहोस् र त्यो तुरुन्त इम्प्लिमेन्ट गर्नुहोस्। किन म त भुक्तभोगी भइसकेका थिएँ। पुष्पकमल दाहाल प्रचण्डसँग यस्ता भएका लिखितम कागजका धेरै त्यो खेसराहरू काम नलाग्ने भइसकेपछि मैले इमिडिएट लागू हुने गरी हुनुपर्छ भने अल्मल्याएर त्यो दिन त कुरा सकियो। भोलिपल्टको भनेको जेठ 3 गतेको दिन थियो, मदन भण्डारीको स्मृति दिवस। बल्खुमा उनले पुगे। बिहान तथानाम गाली गरे उनले हाम्रै विरुद्धमा। मसँग कुराकानी बाँकी छ, त्यहाँ भाषण टोके, भाषण मैले सुने र उनले चुनौती दिएर त्यो ठाउँमा उनले भाषण गरेका थिए। त्यस्ताहरूलाई कुनै छुट दिइन्छ? ठाउँ चाहियो, ठाउँ चाहियो, पुरानै ठाउँ चाहियो भनेर चाहिँ त्यहाँ बोलेको सुने मैले। त्यसपछि उनी आए, मसँग भेट्नलाई टाइम तय गरेको थियो। आउँदाखेरि उनको रूप देखियो, कसरी आए थाहा छ? आए, सेक्युरिटीका मान्छे छन्, उनी प्रधानमन्त्री थिए। आएपछि सबभन्दा पहिले उनले धरहरा हेर्न थाले। म कुरेर बसिरहेको छु भित्र कुर्सीमा, गएर धरहरा हेर्न थाले। अनि धरहरा हेरिसकेपछि काठमाडौँको दृश्य हेर्न थाले। 10 मिनट 15 मिनट भइसक्यो, बस्दैन त्यो मान्छे। म 1 मिनट कुर्न नसक्ने मान्छे, म 10 मिनट कुराइदिएँ हेर्नुहोस्। अब के गरौँ गएर उनलाई चाहिँ छोडेर हिँडौँ के के गरौँ। त्यसपछि त्यहाँ राजेश दिए कसले ल्याएर चाहिँ मलाई पनि एकचोटि यसो यो हेर्नुहोस् त भनिसकेपछि ध्यान त मेरो पनि जाने भयो के रहेछ भनेर। अनि त्यसपछि अनि मलाई उनले व्याख्या गर्न थाले। नारायणहिटीको हेर्दै हेर्नुहुन्छ, यो रुखै रुख भएको नारायणहिटी हो। नारायणहिटीको कुरा गर्ने कि हाम्रो कुरा गर्ने हो भने मैले। अनि उनले 15-20 मिनटको समय त्यतिमा आधी घन्टाको समय खाइदिए। अनि त्यसपछि बसेर अब कुराकानी सुरु हुन थाल्यो। सुरु भएपछि मैले भने कि अब यसो नगरौँ, हलबल नगरौँ, तपाईँले जिल्ला कमिटीका जो जो अध्यक्ष पहिले थिए नेकपा एमालेको समयमा, ती अध्यक्षलाई जस्ताको त्यस्तै जिम्मा दिउँ। त्यो जिल्लाको जो इन्चार्ज केन्द्रीय सदस्य थिए, उदाहरणको निम्ति मैले नामै लिएँ कि नरेश खरेल, उहाँलाई त्यही ठाउँको इन्चार्ज बनाउनुहोस्। जे छ त्यही, पुरानो पाटना पल्टाउँ, पुरानो अपानी हेरौँ गरौँ। ए जिल्ला अध्यक्षलाई फेरि ल्याउने, त्यो नरेश काम नलाग्ने मान्छेलाई इन्चार्ज बनाउने, बडा पो कुरा सुरु गर्छन् त। अनि त्यसपछि त्यसो हो भने कुराकानीको कुनै अर्थ छैन भने मैले, कुनै पनि हुँदैन। केन्द्रको त कुरा छोड्नुहोस्, जिल्ला पनि म मान्दिनँ भने। यो यथार्थ। उनले कसरी वार्ताको नाटक रचे र कसरी तिनले आफैले बिथोले भन्ने कुराको एक भारी चिजहरू छ। म सर हेर्छु, मैले तपाईँलाई दुई कपी मागेको कारण के भने एउटा त त्यही ठाउँमा नोट गरेर मैले काट्छु, अर्को मसँग त रहिरहनु पऱ्यो एउटा, अनि त्यो कलेक्सन गरेको तपाईँलाई म दिन्छु, अनि तपाईँ आउनु होला, अनि रेकर्ड गर्नु पऱ्यो, रेकर्ड गऱ्यो भने यसले अलिकता चाहिँ के हुन्छ भने घटनाक्रम पनि मैले पनि बिर्सन सक्छु, ठ्याक्क आइदियो भने राम्रो पनि हुन्छ। यो त सामान्य चिरफारको कुरामा कति प्रयोग होला, कतिपय अर्को पनि प्रयोग होला, सबै यसैमा समेट्न नसक्यो भने पनि कहीँ आउनु त पऱ्यो, मै पनि बिर्सन सक्छु। के शब्द भनेका थिएँ, कहाँ के भनेका थिएँ, त्यहाँ कति कुरा भएको थियो, त्यो क्याप्टेन रामेश्वर थापाको घरमा कति कुरा भएको थियो, त्यहाँ कहाँबाट प्रसङ्ग सुरु भयो, अनि त्यसपछि मलाई कसले प्रस्ताव ल्याएको थियो, अर्को अध्यक्ष समान हैसियतको अध्यक्ष आज बिहान भने के को हुन्छ समान, म समान भनेर फेरि के जवाब दिए। यी सबै कुराहरूको सन्दर्भका कुराहरू त धेरै छन्। ल विषयान्तर भयो। यति भएर म यो हावा महलको कुशल कारिगरको बारेमा जे भए पनि एकदम यथार्थ चित्रण, उनको चरित्र चित्रण, कस्तो प्रकृतिका मान्छे छन्, उनको दृष्टिकोण कस्तो छ, उनको कार्यशैली कस्तो छ, उनको संस्कार कस्तो छ, कस्तो संस्कृति अवलम्बन गरेका छन्, कस्तो सन्देश दिन चाहन्छन्, कस्तो पार्टी बनाउन चाहन्छन्, कस्तो समाज बनाउन चाहन्छन्, यो जम्मै कुराको यसले एउटा झल्को दिन्छ। मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सन्देश दिन्छ, सङ्केत गर्दछ। त्यसै गरी केपी ओलीका यी जम्मै चरित्रले कहाँ पुर्याउन, देशलाई कहाँ पुर्याउन सक्दछ भन्ने कुरालाई यसले प्रश्न पार्न सक्दछ। तपाईँलाई अर्को कुरा पनि यदि जोड्ने हो भने उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुँगुर बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानीहरू भए भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो। चुनाव गराउने, ठटाउने, जम्मै सेटिङ मिलेकै छ, निर्वाचन आयोगले घोषणा गर्ने। अहिले त सम्भव चलेको थियो, अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दन्दनाएर 2/3 भन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु, त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतमा उल्टाइदिन्छु, अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुर्याउनु सम्पत्ति शुद्धिकरण लगाइदिन्छु, त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु, व्यापारी छन् भने त्यहीँ सकियो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खतम पारिदिन्छु आदि इत्यादि। साइबर स्याल छँदै बनाएकै छ, साइबर स्यालले तथा नामको प्रचार गरेर अनि त्यसपछि हो कि हो, हो कि हो, हो कि हो भनेको भनेकै गरेपछि हैरान हावादारी कुरा गरेर ठुल्ठुला गफहरू हाँकेर कहिले पानी जहाजको कुरा गरेका छ, कहिले ग्यासको कुरा गरेका छ, कहिले म्याग्दी जाने टिकट अहिले नै किनिहाल्नुहोस्, अब रेलवे चल्छ म्याग्दीसम्म पुग्नलाई भनेपछि त्यो पनि भनेर, किनभने नयाँ कुरा भनेपछि मान्छे त्यहाँ जान्छ भनेपछि ठ्याक्क उनले गोएबल्स शैलीको प्रयोग गरेर कुप्रचारहरू अनि त्यसपछि कसरी त्यो प्रचारमा म हाइलाइट हुन सक्दछु भन्ने कुरा ठानेर अनि त्यस्तै मान्छेहरू वरिपरि राखेर अनि आफ्ना पक्ष पोषकहरू, यसमानहरू, ती यसमानहरूको माध्यमबाट उनीहरूको जय जयकार गर्न लगाएर जुन तरिका उनले अपनाएका थिए भनेपछि त उनले साँच्चै भन्नुहुन्छ भने उनले सम्पूर्ण कुराहरू छोडेर आफू केन्द्रित, यसलाई भन्छन् व्यक्तिवाद। यो व्यक्तिवाद र त्यो व्यक्तिवाद व्यक्तिवादमा मात्रै सीमित भएन, त्यो सत्तामा जब पुगिसकेपछि त्यो व्यक्तिवाद त्यो अत्यन्तै फस्टाएर ताकतसँग व्यक्तिवाद जोडियो भने के हुन्छ? अक्सिजन र हाइड्रोजन मिलेपछि पानी भए जस्तै यो दुईटाको कम्बिनेसन भएपछि झन् के हुन्छ? एउटा मान्छे यसै पनि झोकी, त्यसमा पनि बलियो भएपछि त बङ्गारा झारिहाल्छ नि त्यसले, भनेपछि त्यो दुईटाको कम्बिनेसनले कहाँ पुर्याउँछ? उनले के गर्न थाले भन्दाखेरि व्यक्तिवाद त्यो फस्टाउँदै गएर त्यो निरङ्कुश चरित्रमा देखा पर्यो। त्यो निरङ्कुशता अधिनायकवादमा परिणत हुन थाल्ने स्थिति बन्यो। त्यो अहङ्कारको त्यसले रूप लिन थाल्यो, दम्बको शिकार भएर दम्बको घोडामा चढ्न थाल्यो। यी सबै प्रवृत्तिहरू केपी ओलीमा देखिए। अनि यो सबैले आफ्नो स्वार्थ रक्षा गर्नका लागि सिद्धान्त च्युत भए र उनी दक्षिणपन्थी भड्काउमा फसे र दक्षिणपन्थी भड्काउमा फसेर दक्षिणपन्थी शक्तिहरूलाई नै मित्र ठान पुगे। दक्षिणपन्थी शक्तिहरूलाई मित्र ठानेर उनले दरबारियाहरूसँगको सम्बन्धलाई बलियो बनाएर लगे। विदेशीहरूको दलाली गर्ने पार्टीहरूसँगको सम्बन्धलाई उनले महत्त्व दिएर गए। यसरी उनको सोच वैचारिक रूपमा दक्षिणपन्थी दिशातर्फ थियो, दक्षिणपन्थी समर्पणवादी दिशातर्फ थियो, समाजवादतर्फ होइन। र उनले के गरे? दलाल पुँजीलाई प्रोत्साहन दिन थाले, भ्रष्टाचार मौलाउन थाल्यो, कमिसन तन्त्र हाबी भएर गयो। यी जम्मै खालको तपाईँ देख्नुहुन्छ यतिदेखि लिएर यी जम्मै ओमनीसम्म, अनि यी सबै कुराको सन्दर्भमा जहाँ पनि यो दुई खालका शक्तिहरू, नोकरशाही पुँजीभित्रको दलाल प्रवृत्ति अनि अर्को ब्युरोक्राटभन्दा बाहिरको व्यापारीभित्रको दलाल प्रवृत्ति। यो दलाल पुँजीवाद दुई रूपमा देखा पर्यो, दलाल तथा नोकरशाही पुँजीवादको रूपमा। यो दलाल चरित्र बोकेको नोकरशाही चरित्र अनि दलाल चरित्र बोकेको पुँजीवाद, राष्ट्रिय पुँजीवाद होइन। अनि यो फलस्वरूप कस्तो भयो भन्दाखेरि यी सबैको सेटिङ, त्यो सेटिङ मिलिसकेपछि भ्रष्टाचार संस्थागत रूपमा मौलाउन थाल्यो, फस्टाउन थाल्यो।
त्यसपछि एउटा सर्टेन व्यापारीहरूको समूह राज्यको सबै निकायमा पकड बलियो बनाउने ढङ्गले चल्न थाल्यो। राज्यका विभिन्न निकायमा भएका व्यक्तिहरू पनि आफ्नो मुठीमा पर्न थाले, राजनीतिक नेताहरू पनि मुठीमा परे, किनभने उनीहरूले भ्रष्टाचार गरेका छन्, त्यसको एक एक सूचना आफ्नो हातमा लिएको छ र उसलाई ब्ल्याकमेल गरिसकेपछि मान्छे फसिसकेपछि उम्किन बडो गाह्रो हुँदै गर्छ। त्यसो हुनाले यी सबै कुराहरूको कम्बिनेसनमा केपी ओलीले के गरे, उनका मूलत मैले तीनटा चरित्र भन्ने गरेको छु। दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, दोस्रो व्यक्तिवादी अरू अधिनायकवादी अहङ्कारी प्रवृत्ति, तेस्रो राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति। यो तीनवटा विचलनले गर्दाखेरि देशभक्तिको पनि झन्डा छोडे, क्रान्तिकारिताको पनि झन्डा उनले परित्याग गरे र त्यसपछि सामूहिकतालाई पनि छोडे र आफ्नो एकल नेतृत्व र वर्चस्वलाई स्थापित गर्ने कुरामा गए। त्यहाँदेखि केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के के प्रवृत्तिहरू देखियो, शिशुपालले एउटा के के अपराधहरू गर्यो र हिटलरले के के गरेको थियो। किन हिटलर हिटलर त भनिरहेका छौँ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा भयो, डेमोक्रेसीले नै जन्माएको हिटलर। तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन् होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मिँदो रहेछ। डेमोक्रेसीको आवरणमा पनि जन्मिन सक्दछ र समाजवादको आवरणमा, साम्यवादको आवरणमा, कम्युनिस्टहरूको आवरणमा पनि तानाशाह जन्मिन्छ। त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन। यो पात्र विशेषमा उत्पन्न भएको विकृत प्रवृत्ति। त्यसो हुनाले त्यो विकृत प्रवृत्ति हुर्किने वातावरण उस्तै नै हो, व्यक्तिलाई फुरुङ्ग पारिदिने। बरु अलिक गहिरो अध्ययन गऱ्यो भने त्यो हिटलरमा किन त्यस्तो फुरुङ्ग, कहिलेकाहीँ कस्तो हुन्छ भने हिंता बोधले पनि मान्छेलाई अर्को छोरमा पुर्याउँछ। हिटलरमा त्यो हिंता बोध थियो। हिटलर के थियो भने पुड्के थियो, खिल्ली उडाउँथ्यो उसलाई, यो के पनि गर्न सक्दैन। त्यसमा मनमा भावना आयो, म गर्न सक्दिनँ, म गरेर देखाउँछु। अनि हुँदै हुँदै भइसकेपछि जब पावर आफ्नो हातमा आइसकेपछि उसमा त्यो सबै त्यो हिंता बोध अर्कोतिर बदलियो। ख्याल गर्नु, अध्ययन गर्नुहोस्, यो सबै मनोवैज्ञानिक अध्ययनदेखि लिएर विभिन्न अध्ययनको खाँचो पर्दछ। भनेपछि यो सबै चिज मानव विज्ञानका पक्षहरू छन्, समाज विज्ञानका पक्षहरू छन्। यी सबै पक्षहरूको कारणले गर्दाखेरि यस्ता कुपात्रहरू इतिहासको कालखण्डमा देखा पर्ने गर्दछ। र केपी ओली त्यही कुपात्र हुन्। यो कुरामा राजनीतिमा लागेका सबैमा चेतना भया। मैले काङ्ग्रेसको नेताहरूलाई पनि हिजो अस्ति भने, यो कुरा तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले जानी जानिकन त्यस्ता कुपात्रको आधारमा देशको डेमोक्रेसीलाई पनि सिध्याउनुहुन्छ, संविधानलाई पनि समाप्त पार्नुहुन्छ, सङ्घीयता पनि खत्तम हुन्छ। अनि पछि गएर एउटा हामी तराईतिर हुन्छ नि, अब पस्ताए हो त क्या जब चिडिया चुगे खेत। अब त्यो पस्ताएर हुन्छ कि जब चराले सबै भएभरिको सबै खेतमा रहेका ती बिउहरू नै टिपेर खाइसकेपछि अनि पस्ताउने कुराको केही अर्थ छैन। भने केपी ओलीले जम्मै सिध्याइसकेपछि अनि टाउकोमा हातमा राखेर के गर्नुहुन्छ? यो त हामीले टाइमली एक्ट गऱ्यौँ, टाइमली सेन्स गऱ्यौँ, टाइमली देख्यौँ। दुईटा फोटा मैले नै भने यो दुईटा नेताको चोचो मोचो म मान्नेवाला छैन। के ठान्नुभएको छ? म तपाईँहरूको कार्यकर्ता होइन, म पनि एउटा नेता हो।
त्यसले पनि ममा पनि घमण्ड पैदा गर्न सक्छ। फेरि एउटा पनि समस्या छ, किन यो दुइटैको बिचको सम्बन्ध कस्तो छ भने यो घमण्ड हो कि यथार्थ हो, ठिक हो कि बेठिक हो, छुट्याउनु पर्ने हुन्छ। तर त्यो प्रवृत्ति हुर्किन सक्छ, मान्छे हो हेर्नुहोस्। त्यो मान्छेलाई समय समयमा नियन्त्रण गर्नुपर्ने हुन्छ। मान्छे आफू नियन्त्रित हुनुपर्दछ, नभए सामूहिकताले नियन्त्रण गर्नुपर्दछ। वो परिवेशले बिग्रिन सक्दछ, परिवेशले राम्रो दिशामा जान पनि सक्दछ। त्यसैले परिवेश कस्तो परिवेश आफूले अँगाल्ने भन्ने कुरामा मान्छेले आफ्नो सङ्गत कस्तोसँग गर्ने, राम्रो सङ्गत गर्नुहुन्छ राम्रो दिशामा अगाडि बढ्नुहुन्छ, कुसङ्गतमा लाग्नुहुन्छ तपाईँ बिग्रिन पुग्नुहुन्छ। र हामी सुसङ्गतको पक्ष पोषण गर्छौँ, कुसङ्गतको विरोध गर्छौँ। मान्छे समाजमा सबै खालका छ, को कोसँग को कोसँग। त्यसो हुनाले असल असलसँग, कमसल कमलसँग। त्यसो भएको हुनाले त भनिएको होला नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो, हामी त्यो फुलको नजरले संसार हेर्न चाहन्छौँ। केपी ओली काँडाको नजरले संसार हेरौँ, त्यसलाई सबैले चिन्नु। त्यो प्रवृत्तिको वाहक हुनुहुने, त्यो प्रवृत्तिको वाहक कसै कसै भन्छन् धेरै चर्चा गर्नु हुँदैन कमरेड भन्नु। यसो हेर्दाखेरि ठिकै जस्तो पनि लाग्छ। तर तपाईँ लेनिनलाई हेर्नुहोस्, मार्क्सलाई हेर्नुहोस्, ती इतिहासका पात्रहरूलाई अगाडि सारेर जहिले पनि पुरै भण्डाफोड गरेर एक्सपोज गर्ने गर्दथे। किन त्यो जुन भ्रम पैदा गरिरहेको छ, त्यो भ्रमलाई यो भ्रम पैदा गरिरहेको छ, समयमा सचेत हुनुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ गलत प्रवृत्तिहरू के के बोकेका छन् र के हो भिन्नता हाम्रो पार्टीमा र केपी ओलीको नेतृत्व कब्जा गरेको पार्टीमा के छ भिन्नता, हामीहरूमा र उनीहरूमा के छ? हो, मैले यहाँ जोड्न खोजेको तपाईँहरूलाई यही कुरासँग छ।